निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, राजनीतिक दलको टुटफुट र एकताको निरन्तर श्रृङ्खलामा वैकल्पिक समाजवादी शक्ति बन्ने उद्घोषका साथ संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी एक भएर समाजवादी पार्टी नेपाल घोषणा गरिएको छ, जसको नेतृत्व डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवले संयुक्त रूपमा गर्नेछन्। गत वर्ष नै प्रयास गरिए पनि नेतृत्वको होडबाजीका कारण हुन नसकेको एकता यसपटक दुवैलाई अध्यक्ष बनाएर विन विन परिस्थितिमा गरिएको छ। जस अनुसार भट्टराईले संघीय परिषदको र यादवले केन्द्रीय समितिको नेतृत्व गर्नेछन्। वामपन्थी पृष्ठभूमिबाट आए पनि भट्टराई र यादवले पछिल्लो समय बोकेको सिद्धान्तका आधारमा उनीहरूको एकता सम्भव जस्तो देखिँदैनथ्यो। तर राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन् भन्ने भनाइलाई यो एकताले पुनः एकपटक पुष्टि गरेको छ। विगतको विचार र व्यवहार फरक भए पनि संविधान घोषणासँगै भट्टराई र यादवबीच केही समान धारणा थिए, जसले पार्टी एकताको मार्ग प्रशस्त गरिदियो।
यादव र भट्टराईमा समानता, सुरुवाती राजनीतिक विचार र दर्शन त्याग काङ्ग्रेस र नेकपाले निकास दिन नसक्ने भन्दै वैकल्पिक शक्ति बनाउने हुटहुटी, पहिचान सहितको संघीयता अहिलेका सात प्रदेशले पहिचानको मुद्दा नै नबोकेको भनाई, प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने, स्थानीय तहलाई बढी अधिकार दिएको धारणा, पूर्ण समानुपातिक प्रतिनिधित्व हुने संसद, राष्ट्रिय सभालाई जातीय जनसङ्ख्याका आधारमा समावेशी बनाउनु पर्ने, संशोधन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नुपर्ने, राज्यका सबै अङ्गमा समानुपातिक समावेशिता अङ्गीकार गर्नुपर्ने, मधेसी जनजाति र खस आर्य गरी 3वटा क्लस्टरको समानुपातिक समावेशीकरण, स्थानीय तह र प्रदेशका सरकारी कार्यालयमा कामकाजी भाषाका रूपमा बहुभाषिक नीति अपनाउनु पर्ने, न्यायपालिका केन्द्रीकृत भएकाले पुनर्संरचना गर्नुपर्ने, प्रादेशिक क्षेत्राधिकारभित्र स्थानीय तह हुनुपर्ने, संविधानले स्थानीय तहलाई प्रदेश सरहको अधिकार दिएकोमा असन्तुष्ट, संघीयताबाट जातीय मुद्दालाई र समाजवाद मार्फत वर्गीय मुद्दा सम्बोधन गर्नुपर्ने।
नवघोषित समाजवादी पार्टी नेपालले कुनै समय राजनीतिक किचलोको विषय बनेका पहिचान सहितको संघीयता, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन पद्धति, उच्च स्तरीय राज्य पुनर्संरचना आयोगको सिफारिसका आधारमा 10+1 प्रदेशलाई मुख्य एजेन्डा बनाएको छ। सँगै उसले यी एजेन्डा सम्बोधनका लागि संविधान संशोधनमा जोड दिएको छ। संघीय समाजवादी फोरमले अवलम्बन गर्दै आएको संघीय समाजवाद र नयाँ शक्तिले अवलम्बन गर्दै आएको समुन्नत समाजवादलाई जोडेर नवघोषित दलले समुन्नत संघीय समाजवादको सिद्धान्त अगाडि सारेको छ र त्यसैको जगमा वैकल्पिक राजनीतिक शक्ति बन्ने उद्घोष गरिएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी र उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव अध्यक्षताको संघीय समाजवादी फोरमबीच पार्टी एकता भएर समाजवादी पार्टी नेपाल घोषणा गरिएको छ। एकता घोषणा सभामा नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई र फोरमका अध्यक्ष उपेन्द्र यादवले 9 बुँदे सहमतिमा हस्ताक्षर गरे। यो एकीकरणबाट नेपालमा नयाँ वैकल्पिक राजनीतिक शक्तिको उदय भएको छ। संघीयता, सुशासन, समृद्धि र समाजवादलाई आधार तत्त्व मानी अझ बृहत राजनीतिक ध्रुवीकरण अत्यावश्यक छ, सहमति पत्रमा भनिएको छ। अघिल्लो वर्ष चुनाव ताका नै कसरत गरे पनि नेतृत्वको होडबाजीका कारण बिथोलिएको एकता वार्ता पछिल्लो समय करिब 1.5 महिनादेखि जारी थियो, जुन शनिबार सार्थक भयो। संघीय फोरमले राजेन्द्र श्रेष्ठ र नयाँ शक्तिले नवराज सुवेदीको नेतृत्वमा बनाएको वार्ता समितिले टुङ्ग्याएका विषयलाई शनिबार शीर्ष नेतृत्वले सहमति पत्रमा लिपिबद्ध गरेका थिए। आफूलाई वैकल्पिक शक्तिका रूपमा दावी गर्दै आएका दुवैतर्फका शीर्ष नेताले एकता घोषणा सभामा व्यवहारमै वैकल्पिक शक्ति बन्ने उद्घोष गरेका छन्।
हिजोको आन्दोलनका नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी र अन्य पनि सानातिना आन्दोलनका एउटा प्रतिगामी यथार्थवादी कित्ता अहिले प्रतिगमनतिर ध्रुवीकृत भइरहेको छ भने त्यसैको एउटा मुख्य अग्रगामी प्रगतिशील कित्ता अहिले हामी एक ठाउँमा यो समाजवादी पार्टी नेपालमा केन्द्रीकृत भएर हामी त्यो अग्रगमन र परिवर्तनको झन्डालाई अगाडि बढाउन हामी प्रतिबद्ध छौँ।
अब राजनीतिक आन्दोलन शोषित पीडित जनताको सुरु अगाडि बढ्छ, उहाँहरूको सकिएको। अबको आन्दोलन समाजवादी आन्दोलन समाजवादीहरूको अगाडि बढ्छ, काङ्ग्रेस कम्युनिस्टको सकिएकै हो। त्यस कारणले अधिकार प्राप्तिको सङ्घर्षलाई अगाडि बढाउन अब जुन शक्तिको आवश्यकता थियो मुलुकलाई, त्यो शक्ति निर्माण भइसकेको छ।
शीर्ष नेतृत्वले जस्तै संघीय फोरम र नयाँ शक्तिका नेता कार्यकर्ताले पनि एकतालाई ऐतिहासिक भन्दै वैकल्पिक राजनीतिक शक्ति बनाउने अभियान थप मजबुत भएको औल्याए। समाजवादी पार्टी नेपालमा पनि दुई अध्यक्ष। नेकपामा जस्तै समाजवादी पार्टी नेपालमा पनि दुई अध्यक्ष हुनेछन्, भट्टराई र यादव। तर उनीहरूको कार्य विभाजन भने हुनेछ। पार्टीको संघीय परिषदको अध्यक्षता भट्टराईले गर्नेछन् भने केन्द्रीय कार्य समितिको अध्यक्षता यादवले। भट्टराईले राजनीतिक, वैचारिक र यादवले संगठनात्मक गतिविधिको नेतृत्व गर्नेछन्। वरीयतामा भट्टराई पहिलो, यादव दोस्रो र अशोक राई तेस्रो नम्बरमा रहनेछन्। पदाधिकारी बाँडफाँट। समाजवादी पार्टी नेपालको पदाधिकारी 25 सदस्यीय रहनेछन्, जसमा 16 जना फोरमका र 9 जना नयाँ शक्तिका हुनेछन्। दुवै दलका पदाधिकारी नयाँ दलमा पूर्ववत पदमा रहनेछन्। 430 सदस्यीय केन्द्रीय समितिमा फोरमबाट 280 र नयाँ शक्तिबाट 150 जना रहनेछन्। संघीय परिषदमा 1000 हाराहारी सदस्य छन्। नयाँ पार्टीमा फोरमकै झण्डालाई निरन्तरता। यसअघि संघीय फोरमले प्रयोग गर्दै आएको झण्डालाई समाजवादी पार्टी नेपालले निरन्तरता दिनेछ। चुनाव चिन्ह भने वैशाख 24 गते बस्ने केन्द्रीय समितिको बैठकले टुङ्ग्याउनेछ। गत वर्षको चुनावमा नयाँ शक्तिले फोरमकै मसाल चिन्ह लिएको थियो। वैशाख 26 गते निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने तयारी छ। तर आयोगमा यसअघि नै समाजवादी पार्टी नेपाल दर्ता रहेको भए पार्टीको नाम परिवर्तन हुन सक्ने नेताहरूले जनाएका छन्। असोज 7 देखि 9 मा जनकपुरमा एकता महाधिवेशन। नयाँ पार्टीको एकता महाधिवेशन आउँदो असोज 7, 8 र 9 मा जनकपुरमा हुनेछ। एकतासँगै फोरमले 28, 29 र 30 वैशाखमा गर्ने तयारी गरेको महाधिवेशन स्थगित भएको छ। नयाँ शक्तिले महाधिवेशनको मिति तोकेको थिएन। संसदको तेस्रो ठूलो दल। फोरम र नयाँ शक्तिको एकता पश्चात बनेको समाजवादी पार्टी नेपाल संसदको तेस्रो ठूलो दल बन्नेछ। फोरमको प्रतिनिधि सभामा 16 र राष्ट्रिय सभामा 2 सिट तथा नयाँ शक्तिको प्रतिनिधि सभामा 1 सिट छ। रेशम चौधरी निलम्बनमा रहेका कारण समान 17 सदस्य रहेको राजपाका हाल 16 सांसद छन्। राजपाको 17 सदस्य नै रहे पनि मत प्रतिशत र प्रदेश सभाको प्रतिनिधित्वका कारण नयाँ दल संसदको तेस्रो शक्ति हुनेछ।
भट्टराई माओवादी स्कुलिङबाट आएका नेता हुन्। सुरुमा बीपी कोइरालाबाट प्रभावित भएका उनी मोहन विक्रम सिंहको प्रभावमा परेर कम्युनिस्ट भए। पातलो मसालबाट राजनीतिमा होमिएका बाबुराम केही समयपछि मोटो मसाल भए। मोटो मसाल माओवादी बनेपछि त्यसको प्रमुख नेतामध्ये एक थिए भट्टराई। 3 वर्ष अगाडि 3 दशकको राजनीतिक विरासत त्यागेर नयाँ शक्ति पार्टी स्थापना गरेका भट्टराईले अन्ततः त्यसलाई पनि बिसाएका छन्। पुष्पलाल समूहबाट राजनीति सुरु गरेका यादव एमाले माओवादी हुँदै मधेस आन्दोलनको जगमा चर्चित भएका थिए। गैर सरकारी संस्था मधेसी जनअधिकार फोरमलाई राजनीतिक पार्टी बनाएका यादव त्यसयता सो पार्टीका अध्यक्ष थिए र अध्यक्ष रहँदै यादवले भट्टराईको साथ लिएका छन्। संघीय फोरम र नयाँ शक्तिको पार्टी एकताबारे थप चर्चा गर्नेछौँ, तर त्यसअघि एकैछिन ब्रेक। संघीय फोरम र नयाँ शक्तिको पार्टी एकताबारे चर्चा गरिरहेका छौँ। भट्टराई र यादवको समानता भनेको राजनीतिक वृत्तमा चर्चामा आउने चाहना नै हो। कम्युनिस्ट सिद्धान्तबाट मोहभङ्ग गरेका भट्टराई र यादव पछिल्लो समय फरक फरक विचारको राजनीतिमा थिए। बाबुरामले आफूलाई डेमोक्रेटिक सोशलिस्ट भन्न थालेका छन्। भट्टराई मार्क्सवाद उत्कृष्ट सिद्धान्त त हो भन्छन्, तर त्यसप्रतिको विश्वास कायमै छ छैन भन्नेमा चाहिँ खुलेका छैनन्। मधेस केन्द्रित राजनीति गर्दै आएकाले उपेन्द्र भने सैद्धान्तिक आधारमा स्पष्ट थिएनन् नै। सोमबारबाट समुन्नत सङ्घीय समाजवादको सिद्धान्त अपनाएको घोषणा गरेका दुई नेताले त्यसको व्याख्या र व्यावहारिक प्रयोग चाहिँ कसरी गर्लान्, चासो त्यसमै छ।
मुलुकलाई समृद्धिको बाटोमा लैजान अनिवार्य रहेको तेस्रो सशक्त मध्यमार्गी समाजवादी शक्तिको आवश्यकता पूर्ति गर्न भन्दै संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल बीच एकता भएर समाजवादी पार्टी नेपाल घोषणा गरिएको छ। समुन्नत संघीय समाजवादलाई एकताको मुख्य आधार भनेको नयाँ पार्टीले त्यसभित्र समावेशी, समानुपातिक र सहभागितामूलक गणतन्त्र, सुशासन र सदाचार तथा विकास र समृद्धि पर्ने बताएको छ। प्रजातन्त्रका लागि लडेर आएको नेपाली काङ्ग्रेस र समाजवादको वकालत गर्दै आएका कम्युनिस्ट शक्ति फेल भएको निष्कर्षमा पुगेको नयाँ दलले संघीय समाजवादी गणतन्त्र नेपाल बनाउने लक्ष्य लिएको छ। समुन्नत समाजवाद लोकतान्त्रिक कि वामपन्थी? समाजवादी पार्टी नेपालले पुँजीवाद र साम्यवाद भन्दा माथि उठेर समुन्नत समाजवादको विचार विकास गर्ने र समाजमा विद्यमान वर्ग, जाति, लिङ्ग, क्षेत्र लगायतका अधिकार सुनिश्चित गर्ने गरी समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवादी राज्य प्रणालीको विकल्प शक्ति बन्ने दाबी गरेको छ। मधेसी, दलित, महिला, आदिवासी, जनजाति लगायतका माग पूरा गरेर राज्यको अग्रगामी पुनर्संरचना सहित लोकतन्त्रका बाँकी कार्यभार पूरा गर्ने गरी प्रशासनिक, न्यायपालिका, सुरक्षा निकाय लगायतका संरचनाको पुनर्संरचना गरेर सुशासन, सदाचारको प्रत्याभूतिका साथ त्यसकै जगमा टेकेर गरिबी, बेरोजगारी र पराधीन अर्थतन्त्रलाई विकसित औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्ने भनेको छ। तर समुन्नत समाजवाद लोकतान्त्रिक शक्तिले भनेको जस्तो हुने हो कि वामपन्थी शक्तिले लगाउने रटान जस्तो भन्नेमा नयाँ दल स्पष्ट भइसकेको छैन। नयाँ वैकल्पिक शक्ति कि पुरानै सत्ता लिप्साको निरन्तरता? समाजवादी पार्टी नेपालका दुई अध्यक्षको विगत सम्बन्ध र राजनीतिक इतिहास त्यति बलियो छैन। विचार दिन सक्ने भट्टराई संगठन निर्माणमा भने कमजोर मानिन्छन् भने यादवको ध्याउन्न सधैँ सत्ता केन्द्रित रहेको जस्तो देखिन्छ। एकतामा पनि सत्तालाई निरन्तरता दिने यादवकै लाइन हाबी भएको छ। संविधान संशोधनका लागि ध्यानाकर्षण गराएर दिने अल्टिमेटम पूरा नहुँदासम्म समाजवादी पार्टी नेपाल सत्तारूढ हुने निश्चित छ। सरकारको चर्को आलोचक भट्टराई थोरै समय भए पनि सत्तारूढ दलका नेता हुनेछन्।
आफ्नो जनताको अधिकार कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। हाम्रो निम्ति सडक, सदन र सरकार यी सङ्घर्षका मोर्चा हुन्। हामी कोही पनि सरकारमा हाम्रो कोही पनि साथीहरू आफ्नो सुविधा भोगको निम्ति, भ्रष्टाचार गर्नको निम्ति सत्तामा सरकारमा साथीहरू जानुहुन्न, हामीले जान दिन पनि सक्दैनौँ।
नयाँ वैकल्पिक शक्ति बन्ने दाबी गरिएको नयाँ दलले सुल्झिएका पुराना मुद्दालाई प्रधानता दिने संकेत मिलिसकेको छ। अहिलेका सात प्रदेशले पहिचान सहितको संघीयता आत्मसात गर्न नसकेको र संघीयताबाट जातीय मुद्दा सम्बोधन गर्नुपर्ने बताएको नयाँ पार्टीले संघीयताभित्र पनि पुनः सीमाङ्कन र नामाङ्कन जस्ता विषयलाई मुद्दाका रूपमा उठाउने नै छ। पछिल्लो पटक संविधान सभाको कार्यालयमा उठेका जातीय मुद्दा बिउताउँदा त्यसले संस्थागत हुन लागेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउन सक्छ नै। बाध्यताको उपज पनि। संविधानत राष्ट्रिय राजनीतिक पार्टीको मान्यता पाउन निर्वाचनमा चाहिने आवश्यक मत संख्या थ्रेसहोल्डको बाध्यात्मक प्रावधानले पनि दुई दललाई एक बनाएको हो। उपेन्द्र यादव आफ्नो पार्टीलाई तराई मधेसमा स्थापित गराउन एक हदसम्म सफल भएका छन्, तर अशोक राईको पार्टीसँग एकता गरेर पहाडमा आदिवासी जनजाति बहुल क्षेत्रमा पार्टी विस्तार गर्न भने सकेनन्। अर्कातिर डाक्टर भट्टराई आफू राष्ट्रिय अन्तर्राष्ट्रिय परिचयको व्यक्तित्व रहे पनि उनको पार्टीको धरातल अत्यन्त कमजोर रह्यो। काङ्ग्रेससँग सहकार्य गर्दा पनि भट्टराई मात्रै संघीय संसदमा प्रतिनिधित्व गर्न सफल भए। यो स्थितिमा उनले आगामी निर्वाचनमा थ्रेसहोल्ड कटाउन नसक्ने निश्चय नै थियो। डाक्टर भट्टराई र यादवलाई एकता गर्न बाध्य गराउने एउटा सम्भावित तत्त्व थ्रेसहोल्ड पनि हो। बाध्यताकै उपज भए पनि उपेन्द्रको मधेस र बाबुरामको पहाड केन्द्रित दल मिलेर बनेको नयाँ दलले स्वीकार्यताको आधार भने बढाएको छ र त नेताहरू भनिरहेका छन्, अब हिमाल पहाड र तराई जोड्छौं।
जुन किसिमले हामी एकत्रित भएर अगाडि बढेका छौँ, जुन किसिमले हामी आज अगाडि बढिराखेका छौँ, मुद्दालाई बोकेर, आफ्ना सिद्धान्त विचारलाई बोकेर र हाम्रा सक्षम नेतृत्वहरू पक्कै पनि भोलिका दिनमा यो मुलुकको एक नम्बरको पार्टी बनाउनु हुनेछ भनेर मेरो चाहिँ विश्वास छ।
हिमाल पहाड र मधेसलाई सधैँभरि एकताबद्ध हुन नदिने काम गरे। आज यो षड्यन्त्रको विरुद्धमा पनि समाजवादी पार्टी नेपाल खडा भएको छ र हामी हिमाल पहाड मधेसलाई एकताबद्ध गर्न चाहन्छौँ।
भट्टराईको दृढतामा उपेन्द्रको साथ। यसो हेर्दा नयाँ शक्ति संघीय समाजवादीमा विलय भएको जस्तो देखिन्छ, तर दृढताका हिसाबले भने भट्टराईले जितेका छन्। नयाँ र वैकल्पिक शक्तिको आवश्यकता रहेको भन्दै 3 वर्षअघि डाक्टर भट्टराईले 30 वर्षको राजनीतिक करियर दाउमा लगाएर माओवादी त्यागेर नयाँ शक्ति पार्टी बनाएका थिए। यो 3 वर्षमा भट्टराईको नेतृत्वमा रहेको पार्टीले कुनै अपेक्षित गति प्राप्त गर्न सकेन, तर पनि उनले हार खाएनन्। स्थानीय प्रादेशिक र संघीय चुनावमा भट्टराई नेतृत्वको दल कमजोर रह्यो, तर पनि उनले वैकल्पिक शक्ति बनाउने अभियानलाई निरन्तरता दिइरहे। उनले वैकल्पिक शक्ति बीचको एकता अपरिहार्य रहेको औँल्याइरहे, तर अन्तिममा मधेस आन्दोलनबाट उदाएको र जातिवादी ट्याग लागेको पार्टी संघीय समाजवादी फोरमसँग हात मिलाउन बाध्य भए। जे भए पनि वैकल्पिक शक्ति बनाउने अभियानमा भट्टराईले एउटा सफलता भने पाएका छन्।
जुनसुकै दुई दलको एकता पनि सकारात्मक हो, तर एकताको पुष्टि भन्ने तिनले व्यवहारबाटै दिन सक्नुपर्छ। जति नै आदर्शका कुरा गरे पनि भट्टराईलाई राजनीतिक र वैचारिक अडान नभएका नेताका रूपमा चित्रित गरिन्छ। यादव निरन्तर सत्ता केन्द्रित राजनीतिमा लागेको आरोप खेपिरहेका छन्, जुन आरोप टिप्पणी विरासतका रूपमा नयाँ पार्टीमा स्वत प्रवेश भइसकेको छ। सत्तारूढ यादव र विपक्षमा रहेका भट्टराईको यो सम्मिलनलाई धेरैले अप्राकृतिक समेत भनेका छन्। केहीले त दक्षिण निकटको आरोप खेप्दै आएका दुई नेताको एकता उतैबाट ओली सरकारको चौतर्फी घेराबन्दीका लागि चालिएको एउटा कदम त होइन भन्ने हदसम्मको शङ्का गरेका छन्। शङ्का र आरोप नेपाली राजनीतिको प्रवृत्ति रहेका कारण त्यसतर्फ लाग्नुभन्दा भट्टराई र यादवले व्यवहारबाटै एकताको औचित्य पुष्टि गर्न सकुन् र हामी पुनः भन्छौँ, जुनसुकै दल दुई दलको एकता सकारात्मक नै हो। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।